बालिकाको विवाह गरिदिन्छन्, जसलाई छोरछोरीलाई विवाहको अर्थ र परिभाषा नै थाहा हुँदैन। हामीले यस्तो बाल विवाहलाई रोक्नुपर्छ।
यस मन्थली नगरपालिका वडा नम्बर 14लाई भव्य र गरिमामय समारोहको बीचमा प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय श्री आनन्द कुमार श्रेष्ठद्वारा बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा भयो।
Scout, are you ready?
We are ready. Scout, ड्रमसेटको तालमा माथि माथि घोडा घोडा चाल।
के छ? जाउँ त ल।
पर्ने।
है।
टोली अतिथिको लागि प्रणाम अर्पण गर्ला। प्रणाम गर। हात झार।
डरुवा पनि यता कता डरुवा यता कता के हो?
घाँस त अलि थोरै थोरै गर्नु पर्यो नि।
थोरै गरेको
सधैँ जस्तै घाँस
तपाईँको सट्टा पनि खाइदिनु पर्यो र आएर।
यो दुई बजे के लन्च नै हो?
नमस्कार।
एकचोटि जोरदार ताली।
म यहाँहरू समक्ष म प्रतिवेदन पेश गर्न गइरहेको छु। मन्थली नगरपालिका वडा नम्बर 14 वडा कार्यालय मन्थली रामेछाप बालमैत्री वडा घोषणा प्रतिवेदन 2082। प्रतिवेदन पेश गर्ने निकाय 14 नम्बर वडा कार्यालय कर्जङ फुलासी। प्रतिवेदन पेश हुने स्थान बालमैत्री वडा घोषणा समारोह अर्थ यो सभा। आजको प्रतिवेदन यस्तो तरिका छ, कति यहाँ हामीले बनाएको पनि हौ, कतिपय हाम्रो जिल्ला के नगरले पठाएकोहरू छ। बालबालिकालाई गरेको लगानी लाउँछ सुनिलो बिहानी भन्ने नारालाई पनि सुनिश्चितको लागि गैरी विभेदीकरण, बालबालिकालाई सर्वत्र हित, सर्वलिङ्ग विकास र अर्थपूर्ण बालबालिकाको पनि सिद्धान्तलाई आधारित भई बाल बचाउ, बाल संरक्षण, बाल विकास, अर्थपूर्ण बाल सहभागितालाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली, कार्य प्रक्रिया व्यवहारमा संस्थागत गर्ने मन्थली नगरपालिका 14वटालाई बालमैत्री स्थानीय शासन युक्त नगर घोषणाको लागि यस समारोहको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं उपस्थित सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण सहभागी समक्ष यो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। समाज रूपान्तरण यस महाअभियोगमा ऐतिहासिक घडीमा पनि सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति प्रतिज्ञा गर्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस वडाको परिचय। मन्थली नगरपालिका वडा नम्बर 14 रामेछाप जिल्लाको दक्षिण पश्चिम पहाडी भूभागमा अव्यवस्थित वडा हो। यस वडाको आफ्नो प्रकृति सौन्दर्य, प्रकृति विविधता र ग्रामीण जीवनशैलीलाई पनि समेटेको छ। साबिक फुलासी गाविसको पूर्वमा हरिसिद्धि चौकी घर, साबिक गाविस भवन पश्चिममा भोटनाकी, उत्तरमा मिल्दी खोला, दक्षिणमा पोखरी डाँडा भूभागमा सटेर बनेको यस वडाको पनि क्षेत्रफल करिब 11.52 वर्ग किलोमिटरमा छ। यसको भूभागहरू मुख्य पहाडी क्षेत्र, हरियाल जङ्गल र समथर भिरालो र जमिनमा आधारित छन्। यस वडाको थुप्रै साना खोला, प्राकृतिक मुहानहरू छन्। यसले खानेपानी, सिँचाइको लागि सेवा दिन्छ। मन्थली नगरपालिका वडा नम्बर 14 प्राकृतिक सौन्दर्य, सामाजिक विविध र ग्रामीण जीवनशैली भएको क्षेत्र हो। यस वडाको बासिन्दाहरू आफ्नो संस्कृति, परम्परा र समुदायमा गर्व गर्दछ। यहाँको मौसम संवेदनशील तोपा जलवायु र जसले कृषि दैनिक जीवनलाई पनि सहज बनाएको छ। मुख्य कृषि, पशुपालन, थोरै पर्यटन आधारित सुन्तला, किवी, कोदो, मकै, धान, आलु, तरकारी उत्पादन यहाँको मुख्य कृषि उपज हुन्। फुलासी, पोखरी डाँडा, भोटनाकी चिया बगान, 4वटा गुम्बा, 13वटा माने स्तूपा, 10वटा देवीथान, पशुपति मन्दिर 1, 2वटा भीमसेन थान र भूमि थान खड्काहरूको कुल थान वडाको पनि प्रमुख पर्यटन गन्तव्य हो। वडाभित्र प्राथमिक माध्यमिक तहहरू गरी 5वटा छन्। स्वास्थ्य चौकीमा मार्फत आधारभूत स्वास्थ्य सेवा प्रदान गरेको छ। प्रमुख जात जातिको पनि बहुल्यता तामाङ, छेत्री, नेवार, मगर र दलित समुदायहरू छन्। बालबालिका हाम्रो अमूल्य सम्पत्ति हुन्। यिनीहरू फल फुलबारी रङ्गीचङ्गी फुलहरू हुन्। हामीले संरक्षण गर्नुपर्छ। यिनीहरूको सुन्दर भविष्य निर्माण घर परिवारको साथ स्थानीय तहको ठुलो जिम्मेवारी र दायित्व हुन्छ।
भविष्यमा वडा सञ्चालन एउटा ठुलो हिस्सा ओगटेको आजको बालबालिकाको क्षेत्रमा वडाले लगानी गर्नुपर्छ, वडाले नगरले लगानी गर्नुपर्छ। यसको परिवारको अहम भूमिका नै रहने नै। यस गन्तव्यको बोध भई यस मन्थली नगरपालिका 14 वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनुका लागि हामीले 2080 2/7 गतेदेखि बालमैत्री स्थानीय शासन प्रतिनिधि अवलम्बन गरी अवधारणाको सुरुवात गरेको थियौँ, जसको फलस्वरूप यस वडालाई बालमैत्री नगरपालिकाको रूपमा घोषणा गर्न लागेको छौँ। यस वडामा घरधुरी सङ्ख्या 2081 अनुसार कुल घरधुरी सङ्ख्या 510, कुल जनसङ्ख्या 2329 भने 8-18 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 745 छ। यस वडाको सामुदायिक संस्थाको जम्मा 5 वटा विद्यालय सञ्चालनमा रहेको 9वटा बाल समूह, वडा समूह सञ्जाल 1 वटा रहेको छ, जसमा 157 जना बालबालिकाले प्रत्यक्ष सहभागी छन्। यस वडामा बालमैत्री समिति, बाल अधिकार समितिहरू र बाल समूहहरू, बाल समूह सञ्जालहरू, युवा क्लब, आमा समूह साथै विभिन्न समुदायका संस्थाहरू क्रियाशील रहेको छ। बालमैत्री स्थानीय शासन घोषणा गर्ने आवश्यक 51वटा सूचक पुरा गर्दै बालमैत्री नगर घोषणा गर्ने अवस्थामा आइपुगेको छौँ। यहाँका सचेत जनप्रतिनिधिहरू, राजनीतिक दल र कर्तव्यनिष्ठ कर्मचारी, जिज्ञासा बालबालिकाहरू र उत्प्रेरणा सङ्घ संस्था समुदाय समेत यो नगरको दरिलो अनि दिगो विकासको स्रोतको रूपमा रहेको छ। तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा जारी बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068, घोषणा कार्यविधि 2070, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 दफा 12 को ग बमोजिम बालमैत्री स्थानीय शासन अवलम्बन गरेको कार्यान्वयन ल्याएको छ। यस अन्तर्गत सूचक एवं तहगत चरणमा काम र सन्दर्भित जनप्रतिनिधिहरू, कर्मचारी, राजनीतिक दल, अभिभावक, शिक्षक संस्था, स्वास्थ्य संस्था, बालबालिका लगायत सम्पूर्ण सरकारवालाहरूमा सकारात्मक विचार र बालमैत्री व्यवहार स्थापित हुनका साथै समाज रूपान्तरको थालनी भएको छ। जसमा नियन्त्रण दिगोपन लागि 5 वर्ष रणनीति, पञ्चवर्षीय रणनीति योजना समेत तयारी गरेको कुरा अवगत गराउन चाहन्छु। नेपाल राष्ट्रिय बाल अधिकार महासन्धि 1979लाई 2047 भाद्र 29 गते अनुमोदन गरी पश्चात हाम्रो देशमा बाल अधिकार संरक्षण बहसको थालनी भएको देखिन्छ। हामीले सबै कुरा समेट्न सकेको छैन। यस वडामा भएको पिचको अहिलेसम्म यहाँ पोखरीमा भएको पिच र पोखरीभन्दा उता भएको पिचले गर्दा दुईवटा गरी 800 मिटर 50 मिटर पिच गरेको छ। ढलानमा पर गाविस भवनमा 765 मिटर गरेको छ। खोर खोलामा 250 के 260 मिटर ढलान गरेको छ। अरू क्रम जारी नै छ। यो सबैलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
मन्थली नगरपालिका जसले आज 14वटै वडामा एकैसाथ स्थानीय बाल मैत्री स्थानीय शासन युक्त नगरपालिका या वडाहरू घोषणा गरिरहेको छ, गरिसकेको छ र यो भव्य रूपमा सफल भएको छ। त्यसको निम्ति म सम्पूर्ण वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी सुन्दर भविष्यका निम्ति गुणस्तरीय शिक्षाको खोजीमा विद्यालयहरूमा अध्ययनरत सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र यहाँहरूको अभिभावकले सोचेको जस्तै गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नुहोस्। भविष्यको सुन्दर समाज निर्माण गर्ने, सुन्दर परिवार निर्माण गर्ने र समाजलाई, राष्ट्रलाई समृद्धिको नयाँ दिशातर्फ लैजाने अवसरको नेतृत्व गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। म सुरुमै यहाँहरूसँग समयमै कार्यक्रममा आइपुग्न सकिनँ। विशेष गरी 13 नम्बर वडामा पनि साथीहरूले त्यहाँ पनि मलाई नै कार्यक्रममा बोलाउनु भएको थियो। त्यस हिसाबले त्यहाँ अलिकति कार्यक्रम ढिला भयो। म त्यहाँ समयमै आइपुगेको थिएँ 10:30 बजे। आयोजक साथीहरूको ढिलाइको कारणले गर्दाखेरि तपाईँहरू समक्ष म समयमै आइपुग्न सकिनँ, त्यसको निम्ति क्षमा माग्न चाहन्छु। अहिले पछिल्लो अवधिमा बालबालिकाको दिमागमा समेत जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, कर्मचारीहरू, शिक्षकहरू समयमै आफ्नो कर्मथलोमा पुग्दैनन्, बोलाएको ठाउँमा जाँदैनन् भन्ने जुन खालको मनोविज्ञान छ त्यसलाई चिर्ने प्रयत्न मैले हरेक कार्यक्रमहरूमा गरिरहेको छु। तर आज म तपाईँहरूको बिचमा समयमा आइपुग्न सकिनँ, तपाईँहरूको समय खेर गएको छ, त्यसको निम्ति क्षमा भन्न चाहन्छु। आगामी दिनमा यस्ता कार्यक्रमहरूमा समयमै म आइपुग्नेछु र विद्यार्थी भाइ बहिनीहरूलाई नि भन्न चाहन्छु, तपाईँहरू समयमै विद्यालय आइपुग्नुहोस्, समयमै आफ्नो अध्ययनको कामलाई अगाडि बढाउनुहोस्, समयमै हातमुख धुनुहोस्, समयमै उठ्नुहोस्, समयमै गृह कार्यहरू गर्नुहोस् र स्कुलहरूमा आफ्नो कक्षा कोठामा विषयवस्तुहरूमा अब्बल हुनुहोस्, राम्रो हुनुहोस्, यो शुभकामना भन्न चाहन्छु। बालमैत्री स्थानीय शासनयुक्त वडाको विषयमा वा नगरपालिकाको विषयमा महत्त्वपूर्ण वक्ताहरूले धेरै कुराहरू भन्नुभएको छ। मैले त्यसमा धेरै जोड दिन चाहन्न। म यति मात्रै भन्न चाहन्छु, आज विद्यालय भवनहरू व्यवस्थित छन्, शिक्षक शिक्षिकाहरू शिक्षा सेवा आयोग पास गरेर विद्यालयमा पढाउनको निम्ति तत्पर हुनुहुन्छ, अभिभावकहरू पनि सार्वजनिक विद्यालयमा पढाउन तयार नै हुनुहुन्छ। तर सार्वजनिक विद्यालय र अभिभावकको बीचमा, आदरणीय शिक्षकहरू र अभिभावकको बीचमा, राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी र अभिभावकहरूको बीचमा सोचाइमा धारणा निर्माण गर्ने सन्दर्भमा केही भिन्नताहरू, केही अन्तर्विरोधहरू उत्पन्न भइरहेको छ। यसलाई हामीले सार्वजनिक विद्यालयको विश्वासलाई वा यसको गुडविललाई, गुणस्तरीयतालाई फेरि फर्काउनु पर्नेछ। त्यसका लागि हामी स्थानीय सरकारको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हाम्रो पहाडी जनजीवनलाई, गाउँघरलाई बस्न योग्य बनाउनु पर्नेछ। अभिभावकहरूलाई हामीले, युवाहरूलाई हामीले गाउँमा रोक्न सक्ने योजनाहरू हामीले निर्माण गर्नुपर्नेछ। आज जसरी बसाइसराईको दर सहरतर्फ तीव्र भइरहेको छ, जन्मदर माइनसतिर गइरहेको छ, बालबच्चा जन्माउने उमेरका युवा युवतीहरू वैदेशिक रोजगारीमा र रोजगारीको खोजीमा विभिन्न मुलुकहरूमा र विशेष गरी सहरतर्फ गइरहेका छन्। त्यसलाई हामीले कसरी रोक्न सक्छौँ? कृषिलाई कसरी आधुनिकीकरण गर्न सक्छौँ? अभिभावकहरूको अन्तर्राष्ट्रिय मापदण्डमा आफ्नो छोराछोरी नानी बाबुहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने भरोसालाई हामी कसरी टेवा दिन सक्छौँ? त्यसको निम्ति नयाँ योजनाका साथ नयाँ गन्तव्यतर्फ हामी अगाडि बढ्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले बालमैत्री शासनयुक्त वडा घोषणा गरेको, नगरपालिका घोषणा गरेको, जिल्ला घोषणा गरेको, प्रदेश घोषणा गरेको कुरा र सिङ्गो मुलुक बालमैत्री शासनयुक्त मुलुक घोषणा गरेको सार्थकता प्राप्त गर्नेछ। त्यसको निम्ति म आदरणीय शिक्षक साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब हामी हाम्रो पढाउने तरिकाहरूलाई, पठन पाठनको तरिकालाई नयाँ ढङ्गले बदलौँ। सरकारको तर्फबाट भूमिका पुग्यो कि पुगेन वा सरकारको तर्फबाट शिक्षक साथीहरूका निम्ति जुन हिसाबले विधेयकहरू आउनुपर्ने, ऐन कानुनहरू बन्नुपर्ने, त्यो बन्यो कि बनेन, त्यसमा छुट्टै बहस गरौँला। बहसको आरम्भ पनि हामीले गर्नुपर्नेछ। त्यो सँगसँगै हामीले पढाउने तरिकाहरू, बालबच्चाहरूलाई बुझाउने तरिकाहरू हामीले बदल्नु पर्नेछ। किनभने तपाईहरू नै त्यस्तो मुख्य अभिभावक हो जसले आफ्नो बालबच्चालाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने विश्वासका साथ बालबालिकाको भविष्य सुन्दरतातर्फ, सही गन्तव्यतर्फ अगाडि बढाउनको निम्ति तपाईहरूलाई 10 बजेदेखि 5 बजेसम्म बालबालिकाको जिम्मा तपाईहरूलाई लगाउनु भएको छ। त्यसको निम्ति म स्थानीय राजनीतिक दलका नेता साथीहरूलाई, सामाजिक सङ्घ संस्थाका अगुवाहरूलाई, अभिभावकज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई भन्न चाहन्छु कि हामी हिजो विगतको जस्तो तरिकाबाट अब विद्यालयलाई सुधार गर्ने वा विश्वासयुक्त बनाउने अवस्था छैन। तपाईँ हामी सबैले अब नयाँ ढङ्गले सोच्नुपर्नेछ। विद्यालय व्यवस्थापन समितिले अझ गम्भीरतापूर्वक सोच्नुपर्नेछ, नयाँ कार्ययोजनाहरू बनाउनु पर्नेछ। हाम्रा युवाहरूलाई, बालबच्चाहरूलाई हाम्रै गाउँघरमा कसरी राख्न सकिन्छ दुर्व्यसनीबाट, त्यसै गरी विभिन्न बाल श्रम जसलाई हामीले अघोषित रूपमा प्रतिबन्ध लगाएका छौँ, ती बाल श्रममा जानबाट रोक्नको निम्ति हामीले नयाँ ढङ्गबाट पहल कदमी गर्नुपर्नेछ। उनीहरूको अभिभावकको आम्दानीका स्रोतहरू खर्च गर्ने क्षमताहरूलाई हामीले कसरी बढाउने हो त्यो विषयलाई हामीले नयाँ ढङ्गले सोच्नुपर्नेछ, योजना बनाउनु पर्नेछ। कृषिलाई नयाँ ढङ्गले आधुनिकीकरण कसरी गर्ने, विद्यालय शिक्षालाई सिपयुक्त कसरी बनाउने, बालबालिकाको अहिलेको सोच्ने तरिकालाई हाम्रो सोच्ने तरिका कसरी तालमेल मिलाउने, त्यो विषयमा हामीले छलफल आरम्भ गर्नुपर्नेछ। सरकारले गर्यो कि गरेन, राजनीतिक दलले गर्यो कि गरेन, वा कुनै नागरिक समाजको अगुवाले त्यो विषयमा चासो राख्यो कि राखेन, यो कुरा छोडिदिनुहोस्। तर विद्यालयका महत्त्वपूर्ण शिक्षालाई नयाँ ढङ्गबाट लैजाने गन्तव्यको रूपमा रहेको विद्यालयका आदरणीय प्रधानाध्यापक, शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समितिले नयाँ ढङ्गले सोच्नै पर्छ। त्यसको निम्ति अभिभावकहरूको तर्फबाट, राजनीतिक दलको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट नयाँ र रचनात्मक सृजनात्मक हिसाबले छलफल प्रारम्भ गर्ने दिशामा हामी अगाडि बढ्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले बनाएका नीतिहरू, हामीले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनको दिशामा अगाडि जानेछन्। त्यसका लागि हामीसँग पर्याप्त बजेट छैन, पर्याप्त स्रोत साधन छैन, पर्याप्त पाठ्यक्रमहरू छैन, शिक्षक साथीहरूलाई पर्याप्त तालिमको व्यवस्था गर्न सकिरहेको छैन राज्यले। तर पनि सीमित स्रोत र साधनलाई बहुउपयोगी ढङ्गबाट, सृजनात्मक ढङ्गबाट हामीले त्यसलाई प्रयोग गरेर अगाडि जानुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले यस्ता घोषणा गरिएका कुराहरू सही गन्तव्यतर्फ अगाडि जानेछन्। त्यसको निम्ति हामी पहिलो तहमा रहेका विशेष गरी जनप्रतिनिधिहरूको अग्रसरता, जसरी बालमैत्री शासनयुक्त वडा घोषणा गर्नको निम्ति टोल टोलमा, समूह समूहमा, अभिभावकहरूको घरमा हामी जसरी पुग्यौँ, अब हामी आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिनको निम्ति कार्ययोजनाहरू निर्माण गर्नुपर्नेछ। त्यसका लागि हाम्रो बजेट कार्यक्रम, हाम्रो यो वडाको योजनाहरू, विशेष गरी नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट कसरी आउँछ, बालमैत्री हिसाबले आउँछ कि आउँदैन, बालबालिकाको सुन्दर भविष्यका निम्ति हामीले निर्माण गर्नुपर्ने बाल उद्यानहरू होला। त्यसै गरी घरमा रहेका अभिभावकहरूलाई आम्दानीको क्षेत्रतर्फ कसरी लगाउन सकिएला त्यो विषयमा नयाँ ढङ्गले सोच्नुपर्नेछ। हाम्रा कुटीर उद्योगहरू, घरेलु उद्योगहरूलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ। जति बेला अभिभावकसँग आफ्ना छोराछोरीका निम्ति खर्च गर्ने पैसा हुन्छ, कपी किताब किन्ने, कपडा किन्ने पैसा हुन्छ, त्यति बेला मात्रै हामीले विद्यालयमा स्वच्छ ढङ्गले पढाउन सक्छौँ, अध्ययन अध्यापन गराउन सक्छौँ। एउटा बालकले बिहान खाएर आएपछि बेलुका घर पुग्दाखेरि पौष्टिक आहारयुक्त खानेकुरा प्राप्त गर्न सक्छ कि सक्दैन? अभिभावकले त्यो व्यवस्था गर्न सक्छ कि सक्दैन? बर्खा र हिउँदमा एउटै एकजोर कपडाले धान्नुपर्ने विद्यार्थीहरू पनि हामीसँग होलान्, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? ती विद्यार्थीहरूलाई हामीले कसरी दुईवटा सिजनको कपडा उपलब्ध गराउने व्यवस्था अभिभावकलाई रोजगारीतर्फ लगेर वा कृषिलाई आधुनिकीकरण गरेर कुटीर उद्योगहरूमा जोडेर गर्न सक्छौँ या अरू हिसाबले गर्न सक्छौँ। विद्यार्थीले पढेन भनेर मात्रै हुँदैन, विद्यालयको शैक्षिक वातावरण सही भएर मात्रै हुँदैन, परिवारभित्र आफ्नो घरमा शैक्षिक वातावरण छ कि छैन, त्यहाँ सिक्न सक्ने अवस्था छ कि छैन, उसले पौष्टिक आहार पाउँछ कि पाउँदैन, पढ्ने समय पाउँछ कि पाउँदैन, बिहान जुरुक्क उठेर पानी लिन जानुपर्ने, घाँस काट्न जानुपर्ने, अथवा अरू काममा लाग्नुपर्ने स्थिति छ कि छैन, त्यो कामबाट बाल श्रमबाट मुक्त गराउनको निम्ति जन उत्तरदायी, अभिभावकप्रति उत्तरदायी, शिक्षकप्रति उत्तरदायी बालबालिका बनाउनको निम्ति पनि बालबालिकालाई पनि नैतिक हिसाबले हामीले ठिक ठाउँमा राख्नुपर्नेछ। बाल अधिकारको कुरा गरिरहँदाखेरि बालबालिकाको उत्तरदायित्वको विषयमा पनि हामीले बालबालिकालाई सिकाउनु पर्नेछ। नैतिक आचरणको विषयमा हामीले बालबालिकालाई सिकाउनु पर्नेछ। त्यसो भयो भने मात्रै हामी सही गन्तव्यतर्फ जान सक्छौँ। अघि कतिपय साथीहरूले बोल्ने बेलामा अभिभावकहरू जेल जानुपर्ने हो कि शिक्षकहरू जेल जानुपर्ने हो कि वा नागरिक समाजका अगुवाहरू जेल जानुपर्ने हो कि भन्ने जस्तो कुरा मैले सुने। त्यसो होइन। हामीले सही ढङ्गले हामीले कार्यान्वयन गरेका कुराहरू, कानुन त बन्छ नै, ऐनहरू पनि बन्छ। त्यो ऐन कानुनहरू जसले जबरजस्ती गर्छ, जसले त्यसलाई उल्लङ्घन गर्छ, त्यसका निम्ति मात्रै हो। त्यो सँगसँगै हामीले बालबालिकालाई उत्तरदायित्वपूर्ण शिक्षा वा त्यो खालको पाठ्यक्रम, त्यो खालको आनीबानी, त्यो खालको आचरण हामीले सिकाउँछौँ कि सिकाउँदैनौँ? एउटा अभिभावकले विद्यालयलाई, शिक्षकलाई आफ्नो बालबालिका जिम्मा लगाएर मात्रै हुँदैन। उसको विद्यालयको आनीबानी व्यवहार सही र ठिक हुन सक्छ, तर अभिभावकसम्म पुगेपछि, घरमा पुगेपछि, समाजमा पुगेपछि उसले गर्ने व्यवहार बेग्लै हुन सक्छ। त्यसलाई हामीले नजिकबाट निहाल्नुपर्छ। उनीहरूको सिक्ने चाहना, सिक्ने तरिकाहरू के छन्, उसको रुचि के छ, त्यो बुझेर त्यसलाई अनेक हिसाबले हामीले शिक्षालाई नयाँ ढङ्गले लानुपर्नेछ। कसैलाई डान्स गर्न मन लाग्ला, कसैलाई सङ्गीत सिक्न मन लाग्ला, कसैलाई अरू कथा कविता साहित्य लेखनमा विशेष रुचि होला, त्यो वातावरण हामीले विद्यालयमा उपलब्ध गराइदिनु पर्नेछ। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले यो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरेको सही अर्थमा सही गन्तव्यतर्फ जानको निम्ति सही बाटो हुनेछ। त्यस हिसाबले म यहाँहरू सबैलाई यो कुरातर्फ ध्यान दिनका निम्ति अनुरोध गर्न चाहन्छु। आज हामीलाई थुप्रै चुनौती छ। एकातर्फ बसाइ सराईको दर तीव्र छ, अर्कोतर्फ बालबालिकाको जन्मदर माइनसतर्फ गइरहेको छ। हामी शिक्षकहरूको, हामी विद्यालय व्यवस्थापन समितिमा रहेका मान्छेहरूको, हामी राजनीतिक दलमा काम गरिरहेका मान्छेहरूका निम्ति यो असाध्यै चुनौतीपूर्ण स्थिति हो। यहाँ नागरिकहरू भएनन् भने हामीलाई मत कसले हाल्छ? हामीले भोट कसलाई माग्छौँ? विकास निर्माणमा हामीले कसलाई संलग्न गराउँछौँ? त्यसो भएको हुनाले हामीले नागरिकहरूलाई यहीँ बस्ने वातावरण बनाउन जरुरी छ। विद्यालयमा विद्यार्थी भएन भने सयौंको सङ्ख्यामा शिक्षक बनिरहेका शिक्षक साथीहरूको रोजीरोटी खोसिनेछ। विद्यालय व्यवस्थापन समितिमा बन्नको निम्ति सामाजिक प्रतिष्ठा आर्जन गर्ने उद्देश्यका साथ विद्यालय व्यवस्थापन समितिमा नेतृत्व गरिरहनुभएका साथीहरूको त्यो प्रतिष्ठा खोसिनेछ। विद्यालयमा विद्यार्थी भएन भने कसरी त्यसको विद्यालय व्यवस्थापन समितिको पदाधिकारी हुन सकिन्छ? सकिँदैन। त्यसकारणले यो सबै क्षेत्रमा रहेको चुनौतीलाई सामना गर्नको निम्ति हामी सबैको सामूहिक प्रयत्न जरुरी छ। एकले अर्कोलाई दोष दिएर, एकले अर्कोलाई आरोप लगाएर हामी यो चुनौतीलाई सामना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म सबै पक्षलाई एकाकार भएर सामूहिक हिसाबमा सोचेर म राजनीतिक दलका साथीहरूलाई विशेष गरी भन्न चाहन्छु, सबै साथीहरूको सकारात्मक कुरै आएको छ, अझ थप सकारात्मक भएर हामी जानुपर्नेछ। चुनावको बेलामा राजनीतिक एजेन्डाका विषयमा अरू विषयमा कुरा गरौँला। हामीले अत्यन्तै इमान्दार, चेतनाले युक्त, सृजनात्मक सोच भएका अभिभावकहरू, हाम्रा विद्यार्थीहरू हामीले जन्माउन सक्यौँ भने आज जसरी चुनाव लड्नको निम्ति धेरै खर्च गर्नु परिरहेको छ, एउटा सामान्य नागरिकले समाजको परिवर्तनको सपना देखेर निर्वाचन लड्न नसक्ने जुन खालको अवस्था छ, यसमा परिवर्तन आउनेछ। त्यसको निम्ति हामीले सचेत नागरिक बनाउनु पर्नेछ, सचेत विद्यार्थी बनाउनु पर्नेछ, जसले एजेन्डाको आधारमा आफ्नो मत प्रयोग गर्न सकोस्, जसले राम्रा व्यक्तिहरूलाई छनौट गर्न सकोस्। त्यो छनौट गर्ने योग्यता भएको नागरिक हामीले बनाउने कि नबनाउने, त्यो छनौट गर्न सक्ने विद्यार्थीहरू हामीले तयार गर्ने कि नगर्ने, यदि त्यसो गऱ्यौँ भने मात्रै हामीले यी चुनौतीहरूलाई सामना गर्न सक्छौँ र समाजलाई समृद्ध बनाउन सक्छौँ, नागरिकहरूको खर्च गर्ने क्षमतालाई बढाउन सक्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि अब हामी गणतन्त्रको स्थापनापछि, राज्य व्यवस्थाको परिवर्तनपछि हामी नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ। हिजो हाम्रो गाउँघरमा मैले पढ्दा पनि विद्यालयमा पर्याप्त पुस्तक थिएन। मैले अघिल्लो पङ्क्तिमा वा मभन्दा अगाडि पढेका दाजुहरूको किताब पढ्नु पर्थ्यो। विद्यालयमा शौचालय थिएन, विद्यालयमा पाठ्य सामग्री थिएन।
शिक्षकहरू पर्याप्त थिएनन्, त्यो खालको वातावरण थिएन, घरमा पढ्ने वातावरण थिएन। मै त्यस्तो विद्यार्थी हो जसले वर्षभरि जाडो र गर्मीमा एक जोर कपडाले विद्यालय जाने गर्थे, चाहे त्यो जाडोको मौसममा होस् चाहे गर्मीको मौसममा। आज त्योभन्दा समय परिस्थिति बदलिएको छ। विद्यालयमा पर्याप्त पाठ्यपुस्तक छ, शिक्षकहरू पर्याप्त छन्, पाठ्य सामग्रीहरू हामीले खोज्दाखेरि प्रविधिलाई प्रयोग गरेर मोबाइलहरूमा विभिन्न पाठ्य सामग्रीहरू प्राप्त गर्न सक्छौँ। त्यसलाई मोबाइललाई आज हामीले जसरी त्यसको दुरुपयोग भइरहेको छ सामाजिक सञ्जालका माध्यमबाट, त्यसलाई सही ढङ्गले उपयोग गरौँ। यो एउटा आज प्रविधिले, विज्ञानले हामीलाई दिएको नयाँ आविष्कार हो। यो हाम्रो एउटा डिक्सनरी पनि हो मोबाइल। यसमा गुगलमा गएर तपाईँले अनेक खालका हाम्रा पाठ्यक्रमसँग सम्बन्धित कुराहरू खोज्न सक्नुहुन्छ। यो एउटा घडी पनि हो, यसले समय दिन्छ। यो एउटा चिठी पत्र लेख्ने माध्यम पनि हो। जसरी हामीले हाम्रो पुर्खाहरूले हामीलाई पनि हवाई पत्रमा चिठी लेखेर सहरमा रहेका दाजुभाइलाई, टाढा टाढा रहेका दिदीबहिनीहरूलाई, दाजुभाइलाई हामी चिठी लेख्ने गर्थ्यौँ। आज मोबाइलको म्यासेज बक्समा गएर हामी सन्देश पठाउन सक्छौँ, सामाजिक सञ्जालको प्रयोग गरेर सन्देश पठाउन सक्छौँ। तर यसलाई हामीले कति सदुपयोग गर्ने, यसका नेगेटिभ वा खराब पक्षहरूलाई मात्रै उपयोग गरेर मोबाइल प्रयोग गर्नुहुन्न भन्ने कि वा यसलाई उच्च हिसाबले प्रयोग गरेर आफ्नो क्षमतालाई विकास गर्ने। हामीले एउटा देखिरहेका छौँ, आज मोबाइल भन्ने बित्तिकै वा उच्च प्रविधिको प्रयोग भन्ने बित्तिकै फेसबुक, टिकटक वा केही त्यस्ता सामाजिक सञ्जालहरू चलाउने कुरालाई मात्रै बुझिरहेका छौँ। त्यसो होइन, त्यसलाई हामीले बदल्नु पर्नेछ। यो एउटा हाम्रो कम्प्युटर पनि हो। त्यस हिसाबले ज्ञानको दायरालाई हामीले कसरी विस्तृतीकरण गर्छौँ, ज्ञानको दायरालाई हामीले अन्तर्राष्ट्रिय स्तरमा हामी कसरी जोड्न सक्छौँ, यो कुरातर्फ ध्यान दिन जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले वैदेशिक रोजगारमा गएका युवा साथीहरूलाई पनि नेपालमा फर्काउनु पर्नेछ। सिपयुक्त बनाएर पढ्न गएका साथीहरूलाई पनि हामीले नेपालमा फर्काउनु पर्नेछ। त्यसको निम्ति हाम्रा भूभागहरूलाई, हाम्रा वडाहरूलाई, हाम्रा गाउँघरलाई बस्न योग्य बनाउनु पर्नेछ र त्यसको निम्ति हाम्रा प्रयत्नहरू नै सबैभन्दा महत्त्वपूर्ण छन्। त्यसको लागि हामीले नयाँ ढङ्गबाट बहसको प्रारम्भ गरौँ, नयाँ ढङ्गबाट शिक्षालाई नयाँ गन्तव्यतर्फ लैजाने प्रयत्न गरौँ। त्यसको लागि आदरणीय शिक्षक साथीहरूबाटै बहसको प्रारम्भ हुन जरुरी छ। आज राजनीतिक दलका नेताहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई र स्वयं शिक्षकहरूलाई धेरै मान्छेहरूले शिक्षाको गुणस्तरीय सुधार गर्ने कुरा गरिरहँदाखेरि, शिक्षालाई सार्वजनिक शिक्षालाई व्यवस्थित गर्ने कुरा गरिरहँदाखेरि एउटा आरोप लाग्ने गरेको छ, हामीलाई गाली गर्ने गरेको छ कि नेताका छोराछोरीहरू, सार्वजनिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाका छोराछोरीहरू, राष्ट्रसेवक कर्मचारीका छोराछोरीहरू निजी विद्यालयमा पढ्ने अनि आफू चाहिँ सार्वजनिक विद्यालयमा पढाउने नेताहरूले सार्वजनिक शिक्षाको सुधारको कुरा गर्ने तर आफ्ना छोराछोरीहरू निजीमा पढाउने भन्ने खालको आरोप लागिरहेको छ। कसको छोराछोरी कहाँ पढ्छ भन्ने कुराले सार्वजनिक विद्यालयको सुधारको कुरालाई असर गर्दैन। यो तर्क गर्ने भनेको कस्तो तर्क हो भने जातीय छुवाछुत विरुद्ध हामीले छलफल गऱ्यौँ भने तल्ला जातका साथ भनिएका साथीहरूलाई हामी भन्छौँ पहिला तिमीहरूको बिचको छुत अछुत छुट्याऊ, त्यसपछि हामी त छँदैछौँ नि भने जस्तै हो। त्यस कारणले गर्दाखेरि सार्वजनिक विद्यालय सुधार्नको निम्ति हामी सबैको प्रतिबद्धता जरुरी छ। चाहे हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, नानी बाबुहरू जुनसुकै ठाउँमा पढुन्, तर हामी जुन ठाउँमा छौँ, जुन ठाउँमा आज बालबालिकाहरू पढिरहेका छन् त्यो ठाउँलाई चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो। मलाई त्यस्तो लाग्दैन छोराछोरीहरू निजीमा पढाएर सार्वजनिक विद्यालयमा जागिर खाने शिक्षक शिक्षिकाहरू आफ्नो उत्तरदायित्वलाई पुरा नगरिरहेका छन्, मलाई त्यस्तो लाग्दैन। राजनीतिक दलको तर्फबाट विद्यालयलाई व्यवस्थित गर्ने सन्दर्भमा पहलकदमी भएको छैन, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई निजी विद्यालयहरूलाई पनि अब सार्वजनिक विद्यालयसँग कसरी जोडेर लाने, त्यसको पाठ्यक्रमलाई सरकारी पाठ्यक्रमसँग कसरी जोडेर लैजाने, आज धेरै खर्च गरेर निजी विद्यालयहरूमा छोराछोरी पढाउने, त्यो के का लागि पढाउने भन्दा विदेश यात्राको निम्ति, वैदेशिक रोजगारीका निम्ति, विदेश पढ्न जानको निम्ति। आज जुन हिसाबले हामीले त्यो उत्पादन भइरहेको छ, हामीले इतिहास पढाउन सकिरहेका छैनौँ, हाम्रो भूगोलको महत्त्वलाई बुझाउन सकिरहेका छैनौँ। यो कुरातर्फ जोडेर अब हामी निजी विद्यालयहरूलाई पनि सार्वजनिक विद्यालय जस्तै नियमन गरेर वा त्यसलाई सरकारको कानुनी दायरामा ल्याएर अगाडि जानुपर्नेछ। त्यसको निम्ति शिक्षा विधेयक आउन जरुरी छ। त्यो विधेयक ल्याउनको निम्ति, आउनको निम्ति विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले त्यसलाई रोक्ने प्रयत्न भइरहेको छ। म एउटा जनप्रतिनिधिको हिसाबले हामीलाई प्रदेशलाई त्यो अधिकार त छैन, तर हामीले मागिरहेका छौँ कि विद्यालय शिक्षा सुधारको निम्ति प्रदेशलाई पनि अधिकार चाहियो, हामीले पनि त्यसको उत्तरदायित्व वहन गर्न पाउनु पर्यो भनेर हामीले भनिरहेका छौँ। सायद यो विद्यालय शिक्षा ऐन आएपछि हामीले त्यो अधिकार प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ र हामी प्रदेश सरकारको तर्फबाट पनि विद्यालयको शिक्षाको सुधारको निम्ति सार्वजनिक विद्यालयहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा हामी नयाँ ढङ्गबाट जान सक्छौँ, त्यसको निम्ति पहल कदमी गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा म यहाँहरूलाई यिनै कुराहरू राख्दै यो मन्थली नगरपालिकाको समग्र रामेछाप जिल्लाको विकास निर्माणको कुरा त छँदैछ, त्यो सँगसँगै मन्थली नगरपालिकाभित्र पनि यो 13 र 14 नम्बर वडा वातावरणीय हिसाबले अहिलेको जुन जलवायु परिवर्तनको हामीले जे चपेटा भोगिरहेका छौँ, बेहोरिरहेका छौँ, त्यसको हिसाबले अलि रसिलो, अलि हरियाली, अलि बस्न योग्य ठाउँको रूपमा हामीले लिने गरेका छौँ। तर जलवायु परिवर्तनको असरबाट त्यसलाई न्यूनीकरण गर्नको निम्ति हामीले योजना बनाउन सकिरहेका छैनौँ। त्यसका लागि वडा स्तरबाट, टोल स्तरबाटै हामीले योजनाहरू निर्माण गर्नुपर्नेछ। जलवायु परिवर्तन सँगसँगै हामीले लगाउने अन्न बालीहरू, हाम्रा स्वास्थ्यमा देखिएका समस्याहरू, हामीले बेहोर्नु परिरहेका अति खडेरी र अति वर्षात जुन हिसाबले हामीले बेहोर्नु परिरहेको छ, त्यो कुरालाई हामीले समयमै त्यसका प्रतिकूलताहरूलाई बेहोर्ने गरी हामीले ऐन नियम र कानुनहरू बनाउनु पर्नेछ। जलवायु परिवर्तनको सबैभन्दा ठुलो असर कसलाई पर्नेछ भन्दा हाम्रो आमा दिदीबहिनीहरूलाई पर्नेछ। किनभने गरायसी काममा सबैभन्दा बढी, खेतीको काममा सबैभन्दा बढी हाम्रो आमा दिदीबहिनीहरू जोडिनुहुन्छ। चाहे त्यो खानेपानीको कुरा गर्नुहोस्, चाहे सिँचाइको कुरा गर्नुहोस्, चाहे घरमा प्रयोग गर्ने पानीको कुरा गर्नुहोस् या अरू कुराहरू गर्नुहोस्, यो विषयमा सबैभन्दा बढी हाम्रा आमा दिदीबहिनीहरू पर्नुहुनेछ। त्यो सँगसँगै बालबालिकाहरू त्यसको मारमा चपेटामा पर्छन् भने उत्पीडित समुदायहरू जसको पहुँच सहरसँग छैन, पिछडिएका समुदायहरू जसको पहुँच सहरसँग छैन, त्यस्ता मान्छेहरूलाई पर्ने गर्छ। धनीहरूका निम्ति, सहरमा बस्ने सहरियाहरूका निम्ति त, महलहरूमा बस्नेहरूका निम्ति त गाडीमा एसी छ, काम गर्ने ठाउँमा एसी छ, घरमा एसी छ, उनीहरूलाई न जाडो न गर्मी। जलवायु परिवर्तनको कारणले गर्दाखेरि उनीहरूलाई असर गरेको छैन, असर गर्दैन। त्यो असर हामी गाउँघरमा बस्ने पिछडिएका जनजाति, अल्पसङ्ख्यक बालबालिका, आमा दिदीबहिनीहरूलाई पर्ने हो। त्यसकारणले त्यसको निम्ति त्यसको अनुकूलतामा अनुकूल कसरी अनुकूलन बनाउने, अनुकूलनका कार्यक्रमहरू कसरी ल्याउने र त्यसबाट जलवायु परिवर्तनमा भएका उतार चढावहरूलाई हामीले कसरी विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने, एउटा सग्लो पृथ्वी हामीले हाम्रो बालबालिकाहरूलाई, हाम्रो भविष्यको पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? आज यहाँबाट मन्थली गयो भने त्यसको पृथ्वीको तापक्रम कसरी बढिरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यही फुलासीको डाँडामा बसेर घामको राप र ताप कसरी बढिरहेको छ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। हाम्रा हिजोका हाम्रा खानेपानीका मुहानहरू सुकेका छन्। हिजो हामीले लगाउने बोट बिरुवाभन्दा नयाँ ढङ्गले हामीले त्यसको व्यवस्थापन गर्नुपर्नेछ। त्यस हिसाबले हामीले सग्लो पृथ्वी, सास फेर्न सक्ने पृथ्वी हामी परिकल्पना गरौँ। मैले वैज्ञानिकहरूले निकालेको कतिपय तथ्याङ्कहरू, वैज्ञानिकहरूले अनुसन्धान गरेर निकालेका प्रमाणहरू, तथ्याङ्कहरू मैले पढेको छु। अबको पुस्ता, पछिल्लो पुस्ताको ध्यानै केमा हुनेछ भने एकले अर्कालाई सेवा गर्ने। खानेपानीको निम्ति हाम्रो लडाइँ हुनेछ, सिँचाइको निम्ति हाम्रो लडाइँ हुनेछ, खाद्यान्नको निम्ति लडाइँ हुनेछ। यहाँहरूले आदरणीय सबै व्यक्तित्वहरूसँग मोबाइलको पहुँच, यहाँहरूले अफ्रिका जस्तो देशमा महादेशको कथा हेर्नुभयो भने त्यहाँ पानीका निम्ति मान्छेहरू कसरी भौतारिरहेका छन्, कुदिरहेका छन्, त्यो मारमा कसरी परिरहेका छन्। आज खान नपाएर कुपोषण भएर सयौँ गर्भवती आमाहरू, सयौँ बालबालिकाहरूको मृत्यु कसरी भइरहेको छ त्यो हामी हेर्न सक्छौँ। त्यो पारिस्थितिक जटिलता, त्यो जलवायुको जटिलता अब हामीले बेहोर्नु पर्ने परिस्थितिहरू सिर्जना भइरहेको छ। आज हिमालमा हिउँ परिरहेको छैन, हाम्रो खानेपानीका मुहानहरू सुकेको छ, पर्याप्त सिँचाइ छैन, पर्याप्त उत्पादन हुन सकिरहेको छैन। हिजो हाम्रा पुर्खाहरूले लगाउने अन्न बालीहरू आज उत्पादन हुन सकिरहेको छैन, त्यसलाई जोगाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी आयातित चिजहरूबाट हामीले रोगहरू बढाइरहेका छौँ। आज नसर्ने रोगको कारणले गर्दाखेरि सयौँ हाम्रा अभिभावकहरूले त्यति मात्रै होइन, बालबच्चाहरूले नै नसर्ने रोगबाट पीडित हुनु परिरहेको छ। जन्मिएको 6 महिनामा 5 वर्षभित्र नै थुप्रै, चाहे त्यो ब्लड क्यान्सरको कुरा गर्नुहोस्, चाहे सुगरको कुरा गर्नुहोस्, चाहे अरू थुप्रै किडनी फेलका कुरा गर्नुहोस्, यस्ता पक्षहरूबाट पीडित हुनु परिरहेको छ। जसका निम्ति हामी दैनन्दिन दिन सिङ्गो परिवार अस्पताल धाउनु पर्ने परिस्थितिहरू सिर्जना भइरहेको छ, जसले गर्दाखेरि कुनै उन्नति प्रगतितर्फ हाम्रो ध्यान जान सकिरहेको छैन। यो कुरालाई विशेष ख्याल गरेर आदरणीय शिक्षक साथीहरूले हाम्रो बालबालिकाको निम्ति यी पक्षहरूका विषयमा पनि हामीले छलफल गर्नुपर्नेछ।
बालमैत्री स्थानीय शासन घोषणाको विषयवस्तुमा पूर्ववक्ता मित्रहरूले प्रस्तुत गरिसक्नु भएको छ, ऐन कानुनका कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। हामीले घरमा ख्याल गर्नुपर्ने, बालबालिकाको सन्दर्भमा ख्याल गर्नुपर्ने गतिविधिका कुराहरू उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। बालबालिकाको सबैभन्दा धेरै समावेश अथवा गतिविधिहरू चलायमान कुन कुन क्षेत्रमा हुन्छ भन्ने विषयवस्तुहरू अझ बढी संवेदनशील हुनुपर्ने अवस्था देखिन्छ। जसमध्येमा सबैभन्दा धेरै बालबालिकाहरू सहभागी हुने क्षेत्र भनेको शैक्षिक क्षेत्र र विद्यालय नै हो। विद्यालयको हरेक गतिविधि तथा भूमिकामा बिस्तारै परिवर्तन गराउँदै बालमैत्री ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, पठन पाठनका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था अबको स्थितिले झन अलि बलियो ढङ्गबाट र एकदमै चुस्त र दुरुस्त ढङ्गबाट सञ्चालन गर्नुपर्ने स्थिति आजको यस समारोहबाट झन अलि बढी बलियो दायरामा हामी परेका हौँ भन्ने लगभग लगभग हामीले त्यो खालको मूल्याङ्कन गरेका छौँ। त्यसो भएका कारणले गर्दाखेरि कतिपय कुराहरूमा हामीले शिक्षा पद्धतिकै कुराहरूमा अलि नेपालको सन्दर्भमा हेर्ने हो भने ठ्याक्कै दुईटा वर्गीय शिक्षा प्रणाली जस्तो स्थिति देखिन्छ। एउटा सामुदायिक र एउटा संस्थागत कुराहरू छन्। सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या दिनानुदिन घट्दो र संस्थागत विद्यालयमा विद्यार्थी सङ्ख्याहरू हिजो जति हो कम्तीमा त्यति अथवा एक दुई सङ्ख्या त बढी नै स्थिति देखिन्छ। यसका पछाडिका धेरैवटा कारणहरू होलान्, ती मध्येमा बाल मैत्रीसँग जोडिएका केही केही कारणहरू पनि हुन सक्छन्। हामी आफूले मनन गर्नुपर्ने कुराहरू त्यहाँ पनि हो। त्यसो भएका कारणले गर्दाखेरि अबका हामीले शैक्षिक अथवा पठन पाठनका क्रियाकलापहरूमा केही केही कुराहरू सुधार गरेर आफैले आफैलाई मूल्याङ्कन गरेर म म भन्दै आफ्नो आत्मआलोचना गर्दै शैक्षिक गतिविधिहरू अगाडि बढाउनु पर्ने देखिन्छ। मैले शैक्षिक र शिक्षाको धरोहर विद्यालयलाई मात्र मैले इङ्गित गरिनँ, जहाँ बालबालिकाको सहभागी हुन्छ। भोलिको दिनमा आफ्नो स्वास्थ्य परीक्षणको विषयवस्तुमा स्वास्थ्य केन्द्रका कुराहरू आउला, त्यस्तै गरी वडा कार्यालयकै कुराहरू आउला, बाल बचतका कुराहरूमा हामी वित्तीय सङ्घ संस्थाहरूसँग सम्बन्धित कुराहरू आउला, ती कुराहरूमा पनि बाल मैत्री शासनहरू स्थापित गर्नुपर्ने कुराहरू देखिन्छ। कानुनका नाममा हामी जे पनि लेख्छौँ, ऐन लेख्छौँ, कानुन लेख्छौँ, संविधान, विधान, विनियम, नियमावली, के के क्याटेगोरीका हामी कानुनहरू बनाउँछौँ। ती कार्यान्वयनको क्रममा बाल मैत्रीका कुराहरू त्यहाँ समावेश भयो कि भइएन? बाल मैत्रीका इन्डिकेटरमा 51वटा इन्डिकेटर मध्येमा ती 51वटै इन्डिकेटर मध्ये कुनै एउटा इन्डिकेटर पनि उल्लङ्घन हुने गरी हामीले कतै कानुनहरू त निर्माण गरेनौँ। यी खालका विषयवस्तुमा हामीले एकदमै सूक्ष्म अध्ययन गरेर नीति पास गर्नुपर्ने बेलामा ती खालका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हेर्नुपर्ने स्थिति अबको दिनमा देखिएको छ। त्यो कारणले गर्दाखेरि सामुदायिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले पनि सामुदायिक सङ्घ संस्था चलाइराख्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नीतिहरूमा, उहाँहरूको विधानहरूमा, उहाँहरूले बनाउनुभएका कानुनहरूमा पनि यदि बालमैत्रीका कुराहरू कहीँ कतै कैफियत भएर छुट भएको रहेछन् भने पनि ती कुराहरूलाई अविलम्ब ती कुराहरूलाई संशोधन गरेर बालमैत्री युक्त शासन बनाउनका निमित्त हामी अग्रसर हुनुपर्ने स्थिति देखिन्छ। त्यस्तै गरी हामीले बाल मनस्थितिका कुराहरूलाई हामीले आज बालमैत्रीका कुराहरू गर्दै गर्दाखेरि साँच्चीकै भन्ने हो भने बालबालिका भनेको एउटा स्वच्छ, निर्मल, शुद्ध पानी जस्तै हो।
एउटा खाली कप्पीको पन्ना जस्तै हो, एउटा काँचो भाँडो जस्तै हो, काँचो माटोको भाँडो जस्तै हो। हामीले जे बनायो बालबालिकाको भोलिको दिनमा त्यही बन्ने हो। हामीले एउटा सुशासनको कुराहरू गर्ने, उहाँहरूसँग गर्ने सत्कारको कुराहरू, सम्मानका कुराहरू एउटा विधिगत रूपमा विधिगत ढङ्गबाट हामीले सानै उमेरदेखि ती कुराहरूलाई संवेदनशील कुरा ठानेर हामीले ती खालका गतिविधिहरूमा बालबालिकाहरूलाई सरिक गराउन सक्ने हो भनेदेखि ती बालबालिका भोलि गएर पनि त्यही ढङ्गमा रहन्छ। यदि होइन हामीले वास्ता गरेनौँ भने भोलि हाम्रा बालबालिकाहरूको कुराहरू अथवा बालबालिकाको चरित्रहरू ती कुराहरूमा पनि उहाँहरूले बालमैत्रीका कुराहरूबाट अलि अलग्गै रहेको कारणले गर्दाखेरि उहाँहरूको चरित्रहरूमा पनि केही केही समस्याहरू देखिन सक्छ। आज जति पनि सामाजिक रूपमा देखिएका विभिन्न खालका आपराधिक घटनाहरू छन्, यी घटनाहरूमा पनि विशेष गरी बालबालिका हुँदा नै गरिएका केही चरित्रका कुराहरूको कारणले गर्दाखेरि, उहाँको सिकाइको कुराहरूले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा सामाजिक रूपमा परिएका जुन संवेदनाका कुराहरूको कारणले गर्दाखेरि यी कुराहरूमा भोलिका दिनमा आपराधिक घटनाहरू घट्ने र आजको दिनमा पनि मुख्यतया चाहिँ हिजोको गतिविधिको कारणले गर्दाखेरि यी कुराहरूमा केही समस्या देखिन्छ। अब हामीले भोलिको देश बनाउने कर्णधारहरू उत्पादन गर्दै गर्दाखेरि हामीले बालबालिकाका विषयवस्तुमा हामीले एकदमै संवेदनशील भएर बालबालिकालाई एकदमै मनोवैज्ञानिक ढङ्गबाट पनि, उनीहरूको मेन्टाली हिसाबले पनि, उनीहरूको शारीरिक हिसाबले पनि एकदमै मैत्रीपूर्ण हिसाबले हामीले क्रियाकलापहरू गराउनु पर्ने, कार्यक्रमहरू चलाउनु पर्ने, शिक्षा दीक्षाहरू दिनुपर्ने स्थिति देखिन्छ। मैले धेरै कुराहरू अब मैले राख्न चाहिनँ। हामीभन्दा अग्रज र बुद्धिमान अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई मैले समय दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले आज यस समारोहको माझमा प्रस्तुत गर्ने मेरा भनाइहरू यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
आज हामीले बालमैत्री कार्यक्रम घोषणा गर्दै गर्दा आज लगभग धेरै अभिभावकहरू भेला हुनुभएको छ। मलाई लागेको कुरा, मेरो व्यक्तिगत लागेको कुरा म यहाँ थोरै सेयर गर्न चाहन्छु। हामीले आज बालमैत्री घोषणा कार्यक्रम सँगसँगै जति पनि विद्यालय सुरक्षाकर्मी, विभिन्न अभियन्ता साथीहरूलाई भर्खरै प्रमाणपत्र हामीले वितरण गरेका देखियौँ र वितरण गर्दै गर्ने क्रममा उहाँहरूले आफ्नो इन्डिकेटरहरूलाई, सूचकहरूलाई पार गर्दै अब हामी बाल मैत्री घोषणा गर्न योग्य भयौँ है भनेर विद्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट हामी घोषित गर्न तयार छौँ भनेर उहाँहरूले प्रतिबद्धता दिलाउनु भएसँगै यो कार्यक्रम भएको आजको दिनमा यो कार्यक्रम सम्पन्न गर्न सफल भएको मानिन्छ। अब हामीले अलिकति बुझ्नुपर्ने विषय कुराहरू, हाम्रा छोराछोरी, केटाकेटी, नानी बाबुहरूलाई भोलिका दिनमा घरमा गएर विद्यालयबाट त यो बालमैत्री कार्यक्रम भइ नै सक्यो, घोषणा भइ नै सक्यो। सरी, यो माइकले अलिकति, यो मिडियाको माइक नजिक नजिक परेपछि हात कता कता पुगिहाल्छ। अब हामीले आफ्नो घरबाट गर्ने बालमैत्री कार्यक्रमहरू के के हुन् त, यी विषयहरूमा मलाई थोरै यहाँ जानकारी गर्न चाहेँ। अब हामीले विशेष गरी त हाम्रो समाजमा 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई श्रममा हामीले लगाएको छौँ कि छैनौँ भन्ने विषयमा अब घरबाट नै विचार गर्नुपर्ने अवस्था आएको छ। र आमा बुवाहरूले के बुझ्नु पर्यो भने अब हामीले हाम्रा केटाकेटीलाई श्रममा लगाउँदै गर्ने क्रममा हाम्रा नानी बाबाहरूलाई पारिश्रमिक स्वरूप केही रकम लिनुभएको छ भने यो कानुन सम्मत तपाईँ कारबाहीमा पर्ने भएको हुँदा हामीले 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई काममा लगाउनका लागि आफूले स्व इच्छाले म यो काम गर्न चाहन्छु, म स्वतः स्फूर्तिका साथ कुनै पनि पारिश्रमिक नलिकन काम गर्न चाहन्छु भनियो भने हामीले ती बालबालिकाहरूलाई काममा लगाउन सकिन्छ। तर केही हद, केही समय निर्धारण गरेर मात्रै काममा लगाउन सकिन्छ भन्ने ऐनमा व्यवस्था गरिएको छ। त्यसै गरी हामीलाई सरकारले 20 वर्ष नपुगिकन विवाह गर्न पाइँदैन भन्ने कानुनले बन्देज लगाउँदै गर्ने क्रममा अहिलेको अवस्थामा 18 वर्ष चाहिँ बिहे गर्न योग्य है भनेर फेरि कानुनले एकातिर मार्गनिर्देशन गरिरहेको अवस्थामा हाम्रो गाउँ समाज छिमेकतिर के भइरहेको देखिन्छ भने हाम्रा छोराछोरी नानी बाबुहरू साटक सुटुक्क कतै भागेर गएको अवस्था पनि पाइन्छ। अनि भागेर गएको अवस्थामा हाम्रा नानी बाबुहरूले बाल विवाह भयौँ, अब हामीलाई बाल विवाहबाट चाहिँ नि कारवाही हुन्छ भन्ने थाहा पाउने जस्ता कुराहरूले गर्दा ए साटक सुटुक गरौँ न, किन मान्छेले जम्का भेट गर्ने, साटक सुटुक गरौँ, आउने जाने गरिदिउँ भनेर पनि हाम्रो चाहिँ नि समाजमा त्यस्ता खालका कार्यहरू पनि भइरहेको छ। अनि ती कार्य हुँदै गर्ने क्रममा हाम्रो अभिभावकहरूले बुझ्नुपर्ने कुरा के हो त भन्ने क्रममा यदि हामीले साँच्चीकै त्यसरी चाहिँ नि कार्य गर्दै जाने हो भने हामीले 3 वर्षसम्म सजाय, जेल सजाय र 30,000सम्म पनि हामीले जरिवाना दिनुपर्ने व्यवस्था कानुनले प्रष्ट लेखेको छ। यी कुरा हामीले नबुझ्ने हो भने पक्कै पनि भोलिको दिनमा हाम्रा छोरा नानी बाबुहरू सुटुक्क बिहा गरेर भागेको अवस्थामा तपाईँले दुई चारजना गाउँको भद्र भलाद्मी मिलाएर चाहिँ यो केसलाई मिलाउनु भन्नुहुन्छ भने ती सबैजना त पर्यो पर्यो र तपाईँ पनि पर्नुभयो कि 3 वर्ष जेल सजाय र 30,000सम्म जरिवाना तपाईँले बुझाउनु पर्ने अवस्था हुन्छ भने अब हामी आज उपस्थित हुनुभएका आमाबाहरूले यी कुराहरूलाई ध्यानमा राखेर भोलिको दिनमा व्यवहार गर्नुहोला। र अर्को कुरा, हामीले यी काम गर्दै गर्ने क्रममा समाजले जे भन्छ के भन्छ त्यो त थाहा छैन, तर हामीले हाम्रा छोरा नानी बाबुहरूले 18 वर्ष नपुग्दै बिहा गरियो भने कानुनले स्वतः बदर हुनेछ भनिन्छ। कानुनले स्वतः बदर हुनेछ भन्दै गर्ने क्रममा हामीले हाम्रा नानी केटाकेटी बाबुहरूलाई अब बिहा गरेर गइसक्यो, समाजले के भन्यो, गाउँलेले के भन्यो, बर्बादै हुने भयो, अब यसलाई साटक सुटुक मिलाउनु पर्यो भनेर चाहिँ हामी मिलाउने काम गर्छौँ भने अब हामीले अझै पनि हाम्रो बाल विवाहको प्रति आउने यी मुद्दाहरूलाई हामीले घरबाट नै स्वीकार्न सकिरहेको छैनौँ कि भन्ने लाग्छ। भोलिको दिनमा यस्ता कुरा भयो भने स्वतः स्वीकार्न पनि तयार हुनुपर्छ। हामीले हाम्रा बालबालिकाहरूले 18 वर्षभन्दा कम उमेरमा बिहा गरेको छ भने स्वतः बदर भयो, अब भोलि पर्सि उमेर पुगिसकेपछि तिमीहरूले नै दुई बिच बिहा गरिदिउँला, अहिले तिमीहरूले बिहा गर्न पाइँदैन भनेर छुट्याउन सक्ने हिक्मत अभिभावकले राख्ने कि नराख्ने? राख्नु पर्यो। यदि राख्नुहुन्न भने आज आउने भिडको बिचमा बसेर ताली बजाउने, भोलि घरमा गएर चाहिँ हामीले यी कुराहरूलाई कार्यान्वयन गर्न नसक्ने हो भने आज यो घोषणा गरेर हामीले सयौँजनाको हस्ताक्षर लिँदै गर्ने क्रममा हाम्रो घरबाट नै नसुधार्ने हो भने बालमैत्री घोषणा भएको मात्रै सीमित देखिन्छ। तर यी कुराहरूलाई घर घरबाट पनि हामीले आवाज उठाउनु छ। भन्नु धेरै छ, तर समयको बावजुदले गर्दाखेरि मैले धेरै कुरा गर्न चाहिनँ भन्दै यी कुराहरूलाई भोलिको दिनमा हाम्रा घर घर चुलो चुलो चौको चौकोबाट नै परिवर्तनको सम्भाग सुरु गर्छु भन्ने अभिभावकले प्रतिबद्धता अठोट लिनुहोला भन्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
के हो भन्दाखेरि बालमैत्री 2080-82को संविधानले कानुनले दिएको कुरालाई तपाईँ हामी सम्पूर्ण अघि योभन्दा अगाडिको वक्तव्य पूर्व हाम्रो सुनिल सरले पनि भन्नुभएको छ, यो हाम्रो विद्यालयको प्राङ्गणमा घोषणा गरेको जुन बालमैत्री, बाल शोषण विभिन्न किसिमको कुराहरू छन्, तर यसले गर्दाखेरि तपाईँको हाम्रो बाल शोषणमा नपरोस्, बाल हिंसामा नपरोस्, बाल विकास होस्। तर एउटा कुरो के हो भन्दाखेरि यो चाहिँ तपाईँको प्रत्येक घर घरबाट अभिभावकज्यूहरूले पनि बुझिदिनु पर्यो। यो बाल शोषण गर्नु नहुने रहेछ, बाल शोषण गर्नु नहुने रहेछ, बाल विवाह गर्नु नहुने रहेछ, 18देखि 20 वर्ष नपुगेसम्म हामीले बिहा गर्नु नहुने रहेछ भनेर हाम्रो मेन अभिभावकज्यूहरूले पनि बुझ्नुपर्ने अवस्थालाई देखिन्छ। भोलि 16-17 वर्षमै विवाह गऱ्यो भने हामी एकता के हुन्छ भने त्यो जन्ती त्यो लगाउने फगाउनेहरू आखिरी ठिकै छ, उसको मन खुसीले त जाला, तर उसको बाबुआमालाई पनि अप्ठ्यारो हुन्छ, उताको बेहुला बेहुलीको के अरे बेहुलोको बाबुलाई पनि अप्ठ्यारो हुन्छ, बेहुलीको बाबुआमालाई पनि अप्ठ्यारो हुन्छ। यो किनभने तपाईँहरूकै स्वास्थ्यको लागि हो, तपाईँहरूकै शरीरको लागि हो। कानुन ल्याउने, विधि ल्याउने, नीति ल्याउने भन्ने त नेपाल सरकारको नियम र नीतिलाई हामीले मान्नुपर्छ।
यदि मानेन भने, लागू गरेन भने आजको ताली खेर जाने नै हो। तर सम्पूर्ण अभिभावकज्यूहरूले आजको बालमैत्री घोषणा हो, पक्का हो, हाम्रै छोरछोरीको लागि हो, हाम्रै स्वास्थ्यको लागि, हाम्रै बच्चाहरूको स्वास्थ्यको लागि हो भनेर काममा पनि शोषण हुन्छ, बिहे मात्रै शोषण होइन, हरेक चिजमा शोषण हुन्छ। त्यस कारणले यो हरेक चिजमा तपाईँको अहिले तपाईँको बाल शोषण भन्ने कुरा 15-18 वर्ष नपुगीसम्म काममा पनि लगानी गर्नु हुँदैन। हामीले काममा लगानी नगर भन्दा नगर्ने भने होइन, सल्लाहले आफ्नो घरासीमा कहिले एक डोको घाँस ल्याउनु पर्ला, कहिले एक डोको चाहिँ मल बोक्नु पर्ला, त्यो भन्ने कुरा छुट्टै कुरा हो। तर हाजिरातिर जाने, त्यहाँ चाहिँ त सडक रोडतिर जाने काम गर्नु होला, काम गर्नलाई तपाईँहरूले पठाउनु नपठाइदिनु होला। यो चाहिँ किनभने बाल शोषणभित्र यसको कानुनभित्र परेको हुनाले तपाईँहरूले भोलि जरिवाना तिर्नुपर्छ, जेलमा बस्नुपर्छ। त्यस कारणले यो बालमैत्री भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। घोषणा हाम्रो जुन अहिले मन्थली नगरपालिका वार्ड नम्बर 14ले 14 वडामा आज एकै दिन घोषणा गर्न गइरहेछ। यो घोषणा चाहिँ दीर्घकालीन एकदम कन्टिन्यू होस्। आफ्नो सम्पूर्ण परिवारहरू नेपाल अधिराज्यभरै यो शोषणलाई, यो चाहिँ नियम र यो नीतिलाई मानिदियो भने धेरै हाम्रो शरीरमा चाहिँ तपाईँको लाभ हुन्छ, एकदम राम्रो हुन्छ भन्ने कुरा सोधिदिनुपर्छ। किनभने अब मैले चाहिँ यो समयको पनि ख्याल राख्नुपर्छ। मैले सम्पूर्ण कुरा चाहिँ अब मैले भन्नुपर्ने कुराहरू यही हो। सबैले बुझिदिनु पर्यो, सुनिदिनु पर्यो। मेरो दुईवटा शब्द म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
आज बालमैत्री घोषणा गर्यो, भोलि त्यो बालमैत्री घोषणा गरेको कार्यान्वयन गरेन भने हामी कहाँ जाँदैछौँ, हामी के गर्दैछौँ भन्ने कुरामा हामी अध्ययन र बिना आफ्नो हचुवाको भरमा गऱ्यौँ भने हामी के हुँदैछौँ भन्ने कुरामा स्पष्ट पार्नुभयो। मैले स्थानीय सरकारलाई, वडा सरकारलाई अत्यन्तै धन्यवाद दिनुपर्छ। यो विषयमा विगत 3 वर्ष अगाडिदेखि उहाँहरूको अवरात्र खटाई यहाँ सहजकर्तादेखि लिएर सबैलाई उपस्थित गराएर टोल टोलमा, बस्ती बस्तीमा, प्रहरी चौकी, वडा कार्यालय, सहरी स्वास्थ्य सबैलाई समावेश गर्दै बालमैत्री वडा घोषणा गर्नका लागि अत्यन्तै अनवरत रूपमा खटेका यहाँका वडाको प्रतिनिधिहरू, वडाध्यक्षदेखि लिएर सबै वडा जनप्रतिनिधिलाई हाम्रो तर्फबाट सधन्यवाद दिँदै यसलाई फेरि जीवन्त दिनका लागि तपाईँहरूले फेरि पनि मेहनत गर्नुपर्नेछ। आज वडा घोषणा गऱ्यौँ, भोलि फेरि यसलाई हामीले फेरि कार्यान्वयन गर्दै जाँदाखेरि हामीले फितलोपन गर्दै गयौँ भने त्यसको भागीदार हामी तपाईँ हामीले नै भोग्नुपर्नेछ भन्ने यहाँहरूलाई जगजाहेर सम्झाउँदै अर्को कुरा, हामी बालमैत्री भन्ने बित्तिकै विशेष गरी शिक्षक र विद्यार्थी बिचको अभिभावकको तिनटाको अत्यन्तै ठुलो भूमिका रहेको हुन्छ। तपाईँ हामी मलाई लाग्छ यो 14 नम्बर वडामा दुईटा मावि, अन्य एउटा आधारभूत विद्यालय, अर्को प्री प्राइमरी, 5वटा विद्यालयका शिक्षक शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको शिक्षक शिक्षिकाहरूको चाहिँ ठुलो भूमिका रहनेछ अबको कार्यान्वयनको पक्षमा। यो कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरामा यो शिक्षक शिक्षिकाहरू, यहाँ क्रियाशील राजनीतिक दलहरू र यहाँ निर्वाचित जनप्रतिनिधिहरूको भूमिका ठुलो रहनेछ। यहाँले सबैबाट तह तब्काबाट यहाँले सहजीकरण गरिदिनु हुने आशा गर्दै हामी यहाँका क्रियाशील राजनीतिक दलहरूले तपाईँहरूलाई सहयोग के गर्नुपर्छ, हाम्रो तर्फबाट सहयोग गर्नुपर्ने सबै कुरामा हामी तन मन वचनका साथ सहयोग गर्न तयार रहेको तपाईँहरूलाई जानकारी पनि गराउँदछु। र मलाई एउटा कुरा कहाँनिर कुरा खड्कियो भने आज यस विद्यालयका शिक्षक शिक्षिकाहरू हामी आफैले सिकाउनु पर्ने केटाकेटीहरूलाई हामी आफैले केटाकेटीहरूको अनुशासनदेखि लिएर बालमैत्री घोषणा गर्दै गर्दै यो गर्दै गर्दै गर्ने अभ्यासहरू र हामीले पनि आफ्नो कर्तव्य पुरा गऱ्यौँ कि गरेनौँ, यो गम्भीर प्रश्न हामीसँग छ। तपाईँ हामी बालबच्चालाई सिकाउने तर तपाईँ हामीले कार्यान्वयन नगर्ने भने यसको अर्थहीन हुनेछ। तपाईँ हामीले देखेका छौँ, देख्यौँ आज यहाँका शिक्षक 14 नम्बर वडाका, म व्यक्तिगत रूपमा त भन्दिनँ, 14 नम्बर वडाका शिक्षक शिक्षिका मित्रहरू राज्यले दिएको आफूलाई राज्यले दिएको सेवा सुविधासहित यस्तो औपचारिक कार्यक्रममा सदुपयोग नगरेको गर्दाखेरि मलाई अत्यन्तै यो राज्यसँग पनि च्यालेन्ज गरे हो कि यो प्रश्न अत्यन्तै खडा भएको छ। यहाँहरूले बुझ्नुहोला, तपाईँहरूको यो कुरामा नैतिक प्रश्न उठेको छ। तपाईँ हामी के भने तपाईँको हामीले राज्यले दिएको सेवा सुविधा यो औपचारिक कार्यक्रममा भोग गरेको भए अलि राम्रो हुन्थ्यो होला नि भन्दै यहाँहरूलाई मैले व्यक्तिगत रूपमा इन्डिकेट गरेँ। 14 नम्बर विद्यालय, 14 नम्बर भरिका विद्यालयका शिक्षक शिक्षिका मित्रहरूले एकजनाले गर्दाखेरि सबैले भन्ने कुरामा र भोलिका दिनमा यस्तो कुरा नहोस्, औपचारिक कार्यक्रममा राज्यले दिएको चिजलाई सदुपयोग गरोस् भन्ने कामनासहित र बालबालिकाहरूलाई आफ्नो युनिफर्म, आफूहरू पनि युनिफर्म के छ भन्ने कुरामा विचार गरियोस् र आगामी दिनमा तपाईँहरूले गर्ने काम कर्तव्यहरूलाई मूल्याङ्कन गर्दै वडा सरकारले तपाईँहरूको उच्च मूल्याङ्कन गरेर उच्च मूल्याङ्कन गर्नेछ भन्ने कुरा आशा राख्दै समयलाई ख्याल गर्दै समय अत्यन्तै थोरै छ भन्ने कुरा यहाँ उद्घोषक मित्रले गरेको छ। त्यसो हुँदा आगामी दिनहरूमा तपाईँहरूको भूमिका अत्यन्तै ठुलो रहनेछ र हामी त एकचोटि सहजीकरण गरिदिनु हो। यहाँ प्रमुख अतिथि आउनु भएको छ, यहाँ प्रमुख अतिथिले केही आज साइन गर्नुभयो, तपाईँलाई हामीले गरेको कुरामा कार्यान्वयनको ठुलो पक्ष भनेको तपाईँ हामी नै हो। त्यसो हुँदा विद्यालयका मलाई लाग्छ 50-60 जना शिक्षकहरूले, 14 नम्बर 50-60 जना शिक्षक शिक्षिकाहरूले बालमैत्री घोषणा भए पश्चात अबको दिनको बालबच्चाको भूमिकाप्रति तपाईँहरूले सूक्ष्म अध्ययन गर्नुपर्नेछ। सूक्ष्म अध्ययन सँगसँगै उनीहरूको अधिकार र कर्तव्यहरूलाई तपाईँहरूले दायित्वबोध गरेर अगाडि बढाउनेछ, बढाउनु पर्नेछ भन्ने कुरा राख्दै यहाँहरूमाझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
आज मन्थली नगरपालिका 14 नम्बर वडाले बालमैत्री घोषणा गर्नुभएकोमा म 14 नम्बर वडाका वडाध्यक्ष लगायत जनप्रतिनिधि र कर्मचारीलाई यो बालमैत्री भन्ने बहुतै गहकिलो र एकदम सबैमा चाहिने अपरिहार्य चिज आज तपाईँहरूको माझमा घोषणा गर्नुभएकोमा म मन्थली नगरपालिका परिवार लगायत 14 नम्बर वडा परिवारलाई र विशेष गरेर 14 नम्बर वडाका वडा अध्यक्षज्यूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। हामी बालमैत्री बालमैत्री भन्छौँ। आज बौद्धिक व्यक्तित्वहरू, शिक्षकज्यूहरू आज समयले नेटो कारेर होला धेरैजना हिँडी पनि सक्नुभयो। प्रमुख अतिथिज्यूको आफ्नो मन्तव्य राख्नै भएको छैन। यो बालमैत्री जस्तो महत्त्वपूर्ण चिज आज सम्पूर्ण अभिभावकज्यूहरूले, आमा बुबाहरूले आज सुनेर बुझेर जानुपर्ने यो सुवर्ण अवसर हो। आज म विद्यालयका शिक्षकहरूलाई पहिलो चिज म तपाईँहरू नै हो गुरु, तपाईँहरू नै हो बाबुआमा। आज तपाईँहरूले जुन कुरोका शिक्षा दीक्षा दिनुहुन्छ ती अनुसारले विद्यार्थी भाइ बहिनीहरू चलायमान हुन्छ। पहिलो नम्बरमा मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामी नेपालीको बानी, हामी कुनै पनि चिजहरूमा हामी गल्ती कमजोरी गर्छौँ अनि पश्चाताप हुन्छ। पहिलो कुरा हामी अनुशासनमा बस्नुपर्छ। मैले त दोरम्बा सयौँ गाउँपालिकामा भन्ने गरेको छु। मैले डडुवामा सुर्के माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि मै हुँ। मैले दुवै माविमा 10वटा विद्यालय छ डडुवामा। हामी शिक्षकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी अनुशासित रहनुपर्छ। हामी अनुशासित भयौँ भने बल्ल विद्यार्थीले अनुशासनको पाटोमा बस्छ, अनुशासनमा बस्छन्। तपाईँहरू अभिभावकज्यूहरू अनुशासनमा बस्नुहोस्, आफ्नो घरमा अनुशासन सिकाउनुहोस्, बल्ल तपाईँको छोराछोरी यो शिक्षक शिक्षिकाहरूले भनेको कुरा टेरिन्छ। हामी अनुशासनभन्दा बाहिर बस्यौँ भने, बाबुआमा नै अनुशासनमा छैन भने बालबच्चाहरू अनुशासनभन्दा बाहिर जान्छन्। ती चिजलाई ठिक ट्र्याकमा सही बाटोमा ल्याउनुको लागि हामीले ठुलो कसरत पर्छ, हामीले ठुलो मेहनत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि साना साना भाइ बहिनीहरूलाई तपाईँहरू कोही यो विद्यालयमा +2 पढ्दै पनि होला, कोही 9, 10 मा पढ्दै पनि होलान्। मेरो अनुरोध छ अभिभावकज्यूहरूले पनि एसईई उत्तीर्ण नगरिकन मोबाइल दिने काम चाहिँ नगरिदिनु होला, मेरो अनुरोध छ। मैले डडुवामा पनि भन्ने गरेको छु, यो मोबाइल भन्ने चिजले धेरै बालबच्चाको भविष्य अन्धकारतिर धकेलेको छ। यो अन्धकारतिर धकेल्नेबाट हामीले ठिक ठाउँमा ल्याउनुको लागि एसईई पास गरिसकेपछि, उत्तीर्ण भइसकेपछि दिनुहोस् तपाईँको छोराछोरीले मोबाइल। आज विकृति विसङ्गति भयो, प्रहरीलाई दुःख दियो, जनप्रतिनिधिलाई दुःख दियो, आज हेरिदिएन जनप्रतिनिधिले, प्रहरी प्रशासनले हेरिदिएन, मान्य मन्त्रीज्यूहरूले हेरिदिएन। यस्ता यस्ता आवाजहरू तपाईँको बुलन्द गर्न हामी नेपाली तयारी हुन्छ। तर आफ्नो छोराछोरीलाई 20 वर्ष नपुगिकन विवाह गर्नु हुँदैन भन्ने कुरामा हामी किन पछि पर्छौँ? त्यस्ता कुरालाई, यस्ता विषयवस्तुलाई हामीले गहकिलो ढङ्गले हामीले कार्यान्वयनको पाटोमा जानुपर्छ। आज फुलासी 14 नम्बर वडामा बालमैत्री घोषणा गर्नुभयो। बाल विवाह गर्नु हुँदैन, बाल श्रम गर्नु हुँदैन, बालकहरूलाई श्रममा लाउनु हुँदैन। बहुत गहकिलो कुरा छ यो। ऐनले, कानुनले, नियमले बाँधिन्छ, कारवाही हुन्छ, जेल जान्छ। यस्ता कुरामा हामी कानुनमा छौँ, तर कानुन कार्यान्वयन गर्नुको निम्ति, पालना गर्नुको निम्ति हामी कहिलेकाहीँ चुक्ने गर्छौँ। यस्तो चुक्ने काम गर्नु हुँदैन। हामी आफैमा, हामी स्थानीय सरकार कानुन बनाउँछौँ, हामी वडाध्यक्षहरू हौँ, हामी कानुन बनाउँछौँ, नगर प्रमुख र नगर उपप्रमुख कानुन बनाउनु तल्लीन हुन्छ, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तल्लीन हुन्छ, गाउँ कार्यपालिकाले नगरपालिकाले कानुन बनाउँछन्, तर वडाध्यक्षले पनि कानुन पालन गर्नुपर्छ। हामी कानुनभित्र दायरामा हामीलाई पनि कारवाही हुनुपर्छ। तपाईँहरू जनताले आवाज उठाउनुपर्छ। कानुनभन्दा बाहिर गयौँ भने, आज गल्ती कमजोरी गर्यो भने यो देशमा छुट कसैलाई छैन। त्यस कारणले गर्दाखेरि बाल मैत्री घोषणा गर्नुभयो, अत्यन्त राम्रो कुरा, सुनमाथि सुवर्ण कुरा हो। आज यो कार्यक्रम अत्यन्त गहकिलो छ, यो पेचिलो पनि छ, तर यस्ता चिजहरूलाई अन्ततगत व्यवहारमा कार्यान्वयन गर्नु भएन भने तपाईँहरू शिक्षक मित्रहरू धेरै आउनुभएको छ, उपस्थित हुनुभएको छ। आज अभिभावकज्यूहरू आफ्नो घरमा हिँड्नुभएको छ। व्यवहारमा कार्यान्वयन गर्नुहोस्। बाल श्रम 16 वर्ष उमेर नपुगिकन कुनै पनि कार्यमा लगाउनु मिल्दैन, कानुनले तपाईँको बन्दित गरेको छ। आफ्नो छोराछोरीलाई 20 वर्षको उमेर नभइकन विवाह गर्नु हुँदैन बालबाबु नानी बाबु भनेर तपाईँहरूले सम्झाउनु पर्यो। आफ्नो घरमा शिक्षकज्यूहरूले विद्यालयमा सम्झाउनु पर्यो, अनि मात्रै बालमैत्री घोषणा गरेको अर्थ लागू हुन्छ। भोलि बालमैत्री बालमैत्री भन्ने, तर व्यवहारमा हजुरहरू सबै लागि पर्नु भएन भने मोतीलालज्यू एउटाले मात्रै केही हुँदैन, शिक्षा शाखा प्रमुखज्यूले मात्रै केही गर्नु वाला हुँदैन। त्यसकारणले सम्पूर्ण यो 14 नम्बर वडा वासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र शिक्षकज्यूहरू यस्तो महत्त्वपूर्ण कुराहरू राम्रो सफलतापूर्वक भोलि तपाईँहरूले कार्यान्वयन गर्नुहोस्, आफूले पनि पालना गर्नुहोस्, आफ्नो छोराछोरीलाई श्रमबाट, बाल श्रमबाट जोगाउनुहोस् र 20 वर्ष नपुगिकन बिहा गर्नु हुँदैन भन्ने कुराहरूलाई पनि तपाईँले केही कुराहरू शुभ सङ्केतहरू देखा परेर आफूले ती चिजलाई रोक्ने प्रयत्न गर्नुहोस्। यो 14 नम्बर वडाले मन्थली नगरपालिकाले आयोजना गरेकोमा म तपाईँहरूको यो बालमैत्री कार्यक्रम सफल होस् भन्ने म अध्यक्षज्यू लगायत जनप्रतिनिधि टिमलाई मन्थली नगरपालिकालाई म आभार व्यक्त गर्न चाहन्छु। म धन्यवाद दिँदै र यो कार्यक्रम सफल होस्, यसको असर डडुवालाई पनि राम्रो यसको प्रतिफल पाओस्, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
आज मन्थली नगरपालिकाले महत्त्वपूर्ण एउटा बालमैत्री वडा घोषणा गर्दैछ र जसमा हाम्रो बाल विवाह मुक्त नगर के अरे वडा घोषणा र निकृष्ट रूपमा रहेका बाल श्रमको मुक्त र अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रम तिनवटा कार्यक्रम सँगसँगै आज हामी बालमैत्री वडा घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। विशेष गरी हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षामा समावेश भएका कुराहरू यहाँहरूलाई मैले जानकारी गराउनु पर्ने आवश्यकता पनि ठानेको छु। त्यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो एउटा उमेर समूह, निश्चित उमेर समूह छ, निश्चित उमेर समूहमा रहेका बालबालिकाहरू चाहिँ विद्यालय बाहिर कोही पनि रहनु हुँदैन भन्ने कुरा चाहिँ कानुनमा उल्लेख गरेको छ, जसमा चाहिँ उसले चाहिँ अनिवार्य रूपमा चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ निःशुल्क र अनिवार्य पाउनुपर्ने व्यवस्था रहेको हुँदाखेरि चाहिँ कोही बालबालिकाहरू चाहिँ आजको मितिबाट चाहिँ हाम्रो 14 नम्बर वाडामा चाहिँ कोही बालबालिकाहरू 4 देखि 12 उमेरसम्मका बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छैनन् है भन्ने कुरा चाहिँ यहाँहरूले आज घोषणा गर्नुभएको छ। यसले के उजागर गर्छ भने अब चाहिँ 14 नम्बर वडावासीहरूले चाहिँ 4 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरू चाहिँ अनिवार्य रूपमा आफ्ना नजिकका शैक्षिक संस्थाहरूमा चाहिँ अध्ययनको लागि पठाउनु पर्ने अनिवार्य दायित्व यहाँहरूलाई थपिएको छ। यहाँहरूले यदि कुनै कारणले चाहिँ आफ्ना बालबालिकाहरूलाई विद्यालयसम्म पठाउनु भएन भने कानुनमा उल्लेख भए अनुसारको जरिवाना यहाँहरूले तिर्नुपर्ने हुन्छ। अब चाहिँ बालबालिकाहरूले अनिवार्य उसले चाहिँ 8 कक्षासम्मको शिक्षा अनिवार्य रूपमा पाउनुपर्ने कानुनमा व्यवस्था रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र कानुनले के पनि उल्लेख गरेको छ भन्दाखेरि अब 2085 भन्दा पछाडि चाहिँ आधारभूत तह उत्तीर्ण नगरेका कुनै पनि नागरिक चाहिँ कानुनले तोकेका विभिन्न चाहिँ सेवा सुविधाहरू लिनबाट वञ्चित हुने कुरा हाम्रो अनिवार्य तथा शिक्षा निःशुल्क शिक्षा नियमावलीमा उल्लेख भएको छ। जस्तै जनप्रतिनिधि हुनदेखि लिएर चाहिँ विद्यालय व्यवस्थापन समितिको पदाधिकारी हुनदेखि लिएर सार्वजनिक ओहदामा रहने कुनै पनि पदमा चाहिँ आधारभूत तह उत्तीर्ण गरेको व्यक्ति अयोग्य हुने भन्ने कुरा चाहिँ स्पष्ट गरेको हुँदा चाहिँ अब यहाँहरूका बालबालिकाहरूले आधारभूत तहको सम्मको शिक्षा चाहिँ अनिवार्य रूपमा हासिल गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ कक्षा 8 चाहिँ यहाँहरूले अनिवार्य रूपमा उत्तीर्ण गर्नुपर्ने कुरा आजको मितिबाट मन्थली नगरपालिकामा अनिवार्य भएको कुरा मैले जानकारी गराउन चाहेँ। यसै गरी निकृष्ट रूपमा रहेका बालश्रम भनेको 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई चाहिँ यहाँहरूले कुनै पनि घरेलु कामदारका रूपमा, होटल व्यवसायहरूमा, यातायात क्षेत्रहरूमा र लगायत अन्य क्षेत्रहरूमा चाहिँ यहाँहरूले श्रमको रूपमा प्रयोग गर्नु गराउनु चाहिँ कानुनको रूपमा दण्डनीय हुने कुरा चाहिँ यहाँ मैले जानकारी गराउन चाहेँ। यस्ता प्रकारका बालश्रमहरू चाहिँ हाम्रो वडामा छैनन् भनेर आज हामीले घोषणा गऱ्यौँ। त्यसले के उजागर गर्छ भने अब हामी अबका मितिदेखि 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई यस्ता प्रकारका श्रममा लगाउँदैनौँ र यस्ता प्रकारका श्रममा रहेछन् भने पनि उनीहरूलाई उद्धार गरेर कस्तो खालको उनीहरूलाई सिपमूलक कार्यक्रममा लगाउने हो कि अथवा चाहिँ विद्यालयसम्म पठाउनु पर्ने कुरा चाहिँ वडाको दायित्वभित्र अथवा हाम्रो नगरको दायित्वभित्र एउटा सिर्जना भएको छ। र यसै गरी आज हामी बाल विवाह मुक्त वडा नगर के अरे वडा घोषणा गर्दैछौँ। यसले के उजागर गर्छ भने तोकिएको उमेर नपुगेको कारण कुनै पनि किसिमका विवाहहरू भएका छन् भने त्यस्ता विवाह गराउने र गर्ने सबैलाई चाहिँ कानुनमा उल्लेख भएको अनुसारको दण्डको कुराहरू अघि नै आइसकेका छन्। कानुनले चाहिँ हाल चाहिँ 20 वर्ष उमेर नपुगेकन चाहिँ विवाह गरेको कुरा गरेमा चाहिँ दण्डनीय हुने कुरा उल्लेख गरेको छ। सो अनुसार चाहिँ अब आजको मितिदेखि हामी बालविवाह यहाँ चाहिँ 14 नम्बर वाडामा चाहिँ बालविवाह छैन है, अबको दिनमा पनि हुँदैन भन्ने कुरा चाहिँ आज घोषणा गर्दैछौँ। यी तिन चारवटा कुराहरू लगायत र हाम्रो बालमैत्री स्थानीय शासन वडा घोषणा पनि भएको छ। यसले चाहिँ हाम्रो 51वटा इन्डिकेटरहरू छन्, ती 51वटा इन्डिकेटरहरू चाहिँ पुरा भएका छन्। विशेष गरी चाहिँ हाम्रा बाल विकाससँग सम्बन्धित, बाल सहभागितासँग सम्बन्धित, बाल संरक्षणसँग सम्बन्धित र बाल बचाउसँग सम्बन्धित इन्डिकेटरहरू यहाँहरूले अध्ययन गरिरहनु भएको छ। जसमा चाहिँ म आदरणीय शिक्षक मित्रहरूलाई यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। यहाँहरूले बालबालिकाहरूलाई गराउने शिक्षण सहजीकरण प्रक्रियामा चाहिँ अब दण्डरहित मित्रवत व्यवहारका साथ चाहिँ आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु र विद्यालयमा चाहिँ नियमित रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर बालबालिकाहरूमा रहेको आन्तरिक प्रतिभा प्रस्फुटनको एउटा माध्यम बनाउनको लागि पनि म शिक्षक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।